आजको भिडियोमा चाहिँ हामी कक्षा 12 को अकाउन्टिङ फर लेबरलाई लिएर चाहिँ तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ, जुन चाहिँ हामीलाई एनइबी बोर्डले फाइनल एक्जाममा चाहिँ 2 मार्क्सको एउटा क्वेसन चाहिँ हामीलाई सोधिरहेको हुन्छ। अब अकाउन्टिङ फर लेबरको कुरा गर्दाखेरि कुनै पनि अर्गनाइजेसनले लेबरलाई गर्ने पेमेन्ट जुन छ नि, त्यो पेमेन्ट चाहिँ दुई किसिमले गर्छ र यिनै दुई किसिमका पेमेन्टको मेथडबाट चाहिँ कुनै एउटा प्रश्न चाहिँ हामीलाई क्वेसनले सोधेको हुन्छ। यसरी कुनै पनि म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले लेबरलाई गर्ने पेमेन्ट भनेको दुई किसिमको हुँदो रहेछ। पहिलो भनेको हामीले के भनेर बुझ्नु पर्यो भन्दाखेरि टाइम रेट सिस्टम। पहिलोलाई हामी के भनियो? Time rate system. र अर्को भनेको के हुन्छ भन्दा पिस रेट सिस्टम हुन्छ। पहिला टाइम रेट सिस्टमलाई हेरौँ त। टाइम रेट सिस्टम के हो त भन्दा कुनै पनि वर्करले है त्यो अर्गनाइजेसन भित्र कति टाइम स्पेन्ड गर्यो है, त्यो काममा चाहिँ उसले टाइम स्पेन्ड कति गर्यो त्यसको बेसमा यदि उसलाई वेजेस पेमेन्ट गरिन्छ भने त्यसलाई चाहिँ टाइम रेट सिस्टम भनिन्छ है। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा कुनै पनि वर्करले कुनै पनि अर्गनाइजेसनमा स्पेन्ड गरेको टाइमको आधारमा यदि उसलाई पेमेन्ट गरिन्छ भने त्यसलाई चाहिँ टाइम रेट सिस्टम भनिँदो रहेछ। अब हामीले टाइम रेट सिस्टमबाट यदि वेजेस क्यालकुलेट गर्नु पर्यो भने, टोटल वेजेस निकाल्नु पर्यो भने त्यो अवस्थामा टोटल वेजेस इक्वल टु के हुन्छ त भन्ने कुरा हेरौँ। अब टोटल वेजेस कति हुन्छ भन्दा टोटल टाइम उसले कति टाइम चाहिँ कन्ज्युम गर्यो त्यो अर्गनाइजेसन भित्र, त्यसलाई भनियो टोटल वर्क our. के भनियो? टोटल वर्क our है। उसले कति समय काम गर्यो त्यो समयलाई उसले चाहिँ कति समय काम गर्यो त्यसलाई चाहिँ जहिले नि हामी घन्टामा अथवा आवर्समा कन्भर्ट गरेर देखाइन्छ हैन। र हामीले चाहिँ उसलाई चाहिँ आवरली वेजेस रेट चाहिँ कति दिएको छ त, आवरली वेजेस रेट कति छ, त्यो रेटले मल्टिप्लाई गरिसकेपछि जुन अमाउन्ट आउँछ त्यसैलाई नै हामीले के भनिन्छ त भन्दा टोटल वेजेस भनिन्छ। कुन सिस्टममा भन्दा टाइम रेट सिस्टममा। के रहेछ त भन्दा कुनै पनि वर्करले गरेको टोटल कामलाई है, उसले काम गर्दाखेरि आवरली बेसिसमा गरिरहेछ भने उसले एक घन्टाको कति रुपियाँ चाहिँ कम्पनीले उसलाई पेमेन्ट गरिरहेछ, त्यो दुइटालाई मल्टिप्लाई गर्यो भने जुन अमाउन्ट आउँछ त्यसैलाई नै हामीले टाइम रेट सिस्टममा टोटल वेजेस भन्दो रहेछौँ। कुनै वर्करले एक हप्तामा मानौ 50 घन्टा चाहिँ उसले त्यो अर्गनाइजेसनभित्र काम गर्यो र एक घन्टा काम गरेको त्यो अर्गनाइजेसनले 100 रुपियाँ दिन्छ भने त्यो विकेन्डमा अथवा त्यो हप्तामा चाहिँ उसले कति कमायो त भन्दा 50 multiple by 100 equal to rupees 5000 हैन। यसरी हामीले टोटल वेजेस क्यालकुलेट गर्न सकिन्छ। अर्को के हुन्छ भन्दा पिस रेट सिस्टम भनिन्छ। अर्को हुन्छ piece rate system. Piece rate सिस्टमले चाहिँ के भन्छ भन्दा वर्करले काम गरेको समयको आधारमा होइन, ऊ चाहिँ कतिवटा प्रोडक्ट बनाउनलाई इन्भल्भ भयो त है, अथवा उसले टोटल कतिवटा प्रोडक्ट बनायो, त्यो प्रोडक्ट बनाएको बेसमा चाहिँ यदि उसलाई वेजेस दिने हो भने त्यसलाई चाहिँ हामी पिस रेट सिस्टम भनिन्छ। अब यसमा टोटल वेजेस निकाल्दाखेरि कसरी निकाल्ने भन्दा टोटल वेजेस इक्वल टु उसले कतिवटा सामान बनायो भनेको टोटल आउटपुट हुने भयो। के हुने भयो? टोटल आउटपुट मल्टिपल बाई अब वेजेस रेट पर पिस हुनु पर्यो। किन भन्दा हामीले चाहिँ पिस रेट भनेछौँ भनेपछि एक पिस बनाएको कति रुपियाँ पाउँछ त उसले, त्यसका आधारमा दिने हो। अब केसँग मल्टिप्लाई गर्ने भन्दा आउटपुट रेट पर युनिट, एक युनिट बनाएको चाहिँ हामीले कति रुपियाँ दिन्छौँ त्यस दुईटालाई मल्टिप्लाई गरियो भने के आउँदो रहेछ? पिस रेटबाट टोटल वेजेस आउँदो रहेछ। एकचोटि फेरि हेरौँ, टाइम रेट सिस्टममा के रहेछ भन्दा टोटल वेजेस इक्वल टु उसले कति समय काम गर्यो त्यसलाई चाहिँ उसको एक घन्टामा फ्याक्ट्रीले अथवा अर्गनाइजेसनले कति अमाउन्ट दिने भनेको छ त्यो दुईटालाई मल्टिप्लाई गर्यो भने टाइम रेट सिस्टमबाट टोटल वेजेस आउँदो रहेछ। भने पिस रेट सिस्टमबाट टोटल वेजेस भनेको के भन्दा टोटल आउटपुट भनेको उसले कति टोटल आउटपुट गर्यो हैन, कति वस्तु बनायो र एउटा वस्तु बनाउँदा चाहिँ अर्गनाइजेसनले कति रुपियाँ दिन्छ त्यो दुईटालाई मल्टिप्लाई गरियो भने त्यहाँबाट चाहिँ के आउने भयो त? टोटल वेजेस आउने भयो। अब हामी यसको बेसमा रहेर दुई चारवटा क्वेसन हेरौँ। अब यहाँ चाहिँ हामीले 2081 को सेट बीसीमा आएको एउटा प्रश्नलाई हेरौँ। अब यसमा हेऱ्यौँ भने क्वेसनले के भनेको छ भन्दा the information are given hourly production. Hourly production भनेको एक घन्टामा चाहिँ 4 युनिट आउटपुट हुँदो रहेछ है। त्यसरी नै आवरली वेजेस रेट भनेको एक घन्टा काम गर्यो भने 200 रुपियाँ पाउँदो रहेछ र टोटल प्रोडक्सन भनेको 800 युनिट रहेछ भनेर हामीलाई इन्फर्मेसन दियो। अब यो इन्फर्मेसनको आधारमा यदि हामीले टोटल वेजेस क्यालकुलेसन गर्नु पर्यो भने के गर्न सकिन्छ त भन्दाखेरि अब अब यहाँ हेर्ने है, हामीले कसरी बुझ्न सकिन्छ त्यसरी नै हामीले यसलाई गर्नुपर्छ। क्वेसनले तपाईलाई पिस रेटबाटै गर वा टाइम रेटबाटै गर भनेर तपाईहरुलाई भनेको हुँदैन। हामीले क्वेसनलाई हेर्दाखेरि जता हामीले कनेक्ट गर्न सकिन्छ छिटो त्यतैबाट गरिदिने है। कुनै कुनै क्वेसनहरू हामीले दुईटै मेथडबाट गर्न सकिने किसिमको हुन्छ, कुनै क्वेसनलाई एउटै मेथडबाट मात्र गर्न सकिन्छ। सबभन्दा पहिला चाहिँ हामीले क्वेसनलाई बुझ्नु पर्यो। यसले के भन्यो भन्दा आवरली प्रोडक्सन भनेको एक घन्टामा 4 युनिट बनाउँदो रहेछ है, एक घन्टामा 4 युनिट बनाउँदो रहेछ र एक घन्टा काम गरेको 200 रुपियाँ पाइँदो रहेछ हैन। दुईटै एक एक घन्टाको दियो कि दिएन? दियो। भनेपछि 4 युनिट बनाएको 200 रुपियाँ पाइँदो रहेछ भनेर नि हामीले बुझ्न सकियो। हेरौँ है के छ भने आवरली प्रोडक्सन भनेको के हो भन्दा आवरली प्रोडक्सन गिभन भनेर लेखौँ। गिभनमा आवरली प्रोडक्सन भनेको कति छ? आवरली प्रोडक्सन भनेको 4 युनिट हैन, र आवरली वेज रेट भनेको कति छ भन्दाखेरि आवरली वेज रेट भनेको रुपिस 200 हो, हो कि हैन? अब यसको आधारमा चाहिँ हामीले के यहाँबाट के क्यालकुलेसन गर्न सकियो भन्दाखेरि 4 युनिट बनाएको चाहिँ 200 रुपियाँ रहेछ, किनकि एक घन्टामा 4 युनिट बनाउँछ, एक घन्टामा 200 रुपियाँ पाउँछ भनेको 4 युनिट बनाएको 200 रुपियाँ पाउँछ भन्न सकियो कि नै? 4 unit production is equal to के हो त? रुपिस 200 हो हैन। So that 1 unit output is equal to अथवा 1 unit production is equal to कति? Rupees 200 divide by 4 equal to rupees 50 हैन। अब एक युनिट आउटपुट गरेको 50 भने 800 युनिट आउटपुट गरेको कति त भन्दा टोटल वेजेस निकाल्नु पर्यो। अब के आयो भन्दा पिस रेटबाट आयो कि आएन? पिस रेट सिस्टममा गयो नि, एक युनिट आउटपुट गरेको 50, टोटल आउटपुट कति हो? 800। भनेपछि total wages equal to total production, total प्रोडक्सनलाई केले मल्टिप्लाई गरिदिने भन्दा एक युनिट प्रोडक्सनको रेट चाहिँ कति छ त भन्दा production rate per unit, production rate per युनिटले multiply गरियो भने के आउने भयो भन्दा टोटल वेजेस आउने भयो। टोटल प्रोडक्सन हाम्रो 800 multiple by 50 equal to rupees 40,000 हुने भयो। यसरी हामीले सजिलैसँग सल्भ गर्न सकियो। क्वेसनलाई बुझ्ने सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ क्वेसनलाई बुझ्नु पर्यो है। क्वेसनले भनेको कुराबाट दायाँ बायाँ जानु भएन, क्वेसनले जे भनेछ त्यही गरिदिने, एकदम सजिलैसँग सल्भ हुन्छ। अब अर्को क्वेसन छ। अर्को क्वेसन के आयो भन्दा 2080 को सेट PQ मा हेरौँ त के छ भन्दाखेरि the time allowed to produce 30 unit of output is 3 hours। हेरौँ है, अब गिभनलाई लेखिहालौँ त। गिभन के भनेको छ भन्दाखेरि time allowed to produce 30 unit है, 30 युनिट आउटपुट गर्नका लागि कति लाग्दो रहेछ? 3 आवर्स है। 3 घन्टामा 30 युनिट बनाउँछ भनेको के होइन यसले। भनेपछि यसबाट हामीले के निकाल्न सकियो भन्दाखेरि 1 आवर्स इक्वल टु कति युनिट हो त भन्दाखेरि 30 divide by 3 units equal to 10 units। एक घन्टामा 10 युनिट आउटपुट हुँदो रहेछ। A worker produce 500 unit of output during the month। एउटा वर्करले टोटल्ली आउटपुट गरेको कति रहेछ? 500 युनिट्स। भनेपछि टोटल आउटपुट यहाँ दिएको छ। टोटल आउटपुट भनेको कति रहेछ अथवा टोटल प्रोडक्सन भनेको 500 युनिट रहेछ। उसले टोटल आउटपुट अथवा प्रोडक्सन गरेको 500 युनिट रहेछ। अब यहाँबाट हामीले के बुझ्न सकियो भने एक घन्टामा 10वटा युनिट बन्छ भने 500 युनिट बनाउनलाई कति समय लाग्यो है? 500 भनेको टोटल हो कि होइन? भनेपछि टोटल वर्क our निकालिदिउँ त। यो total work hour equal to 500 unit बनाएको, एक घन्टामा 10वटा युनिट बन्छ हैन? भनेपछि टोटल हाम्रो कति घन्टा काम भएछ भन्दा 50 आवर्स काम भएछ, 50 घन्टा चाहिँ काम भएको रहेछ हैन? अब यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि 500वटा युनिट बनाउनलाई चाहिँ 50 घन्टा लाग्यो। अब हामीलाई वेजेस रेट पर आवरमा दिएछ हैन? एक घन्टा काम गरेको कति पाइन्छ? 600 रुपियाँ। भनेपछि total wages equal to total work hour multiple by total work hour multiple by wages rate per hour, wages rate per hours हैन? अब टोटल वर्क our भनेको कति हो भन्दा 50 घन्टा मल्टिपल बाई एक घन्टा काम गरेको 600 रुपियाँ पाइन्छ, 5 छका 30,000 यो रुपैयाँ चाहिँ के गर्यो त भन्दा त्यो वर्करले टोटल त्यो महिनामा 30,000 रुपैयाँ चाहिँ कमाएको रहेछ भनेर हामीले बुझ्न सकियो। अब चाहिँ हामी 2079 को सेट बी मा आएको प्रश्न हेरौँ त के भनेछ भन्दा the standard time per unit 2 hours। पहिलो त स्ट्यान्डर्ड टाइम दियो, एक युनिट बनाउनलाई चाहिँ 2 घण्टा समय लाग्दो रहेछ। गिभन लेखिहालौँ। गिभनमा के छ भन्दा स्ट्यान्डर्ड टाइम दियो, standard time equal to 2 hours है। स्ट्यान्डर्ड टाइम पर युनिट, यसको मतलब एक युनिट बनाउनलाई चाहिँ 2 घण्टा लाग्छ भन्यो है। एक युनिट बनाउनलाई कति घण्टा लाग्छ? 2 घण्टा। The piece rate is rupees 500 per unit. Piece rate सिस्टमबाट यो क्यालकुलेट गर्न सजिलो हुन्छ है। त्यही भएर यहाँ पिस रेट दिएपछि त पिस रेटतिर जानु पर्यो नि त, तर यो कन्फर्म एकदम कम्पलसरी चाहिँ छैन। के छैन भन्दा एक युनिट बनाउँदालाई हामीलाई यति रुपियाँ दिन्छ भनेपछि त्यही नै निकाल्नुपर्छ भन्ने छैन। हामीलाई वर्क our दिएछ भने टाइम रेट सिस्टमबाट पनि हामीले यो क्वेसन सल्भ गर्न सकिन्छ। हाम्रो कन्सेप्ट कता जान्छ, हाम्रो माइन्डले के गर भन्छ त्यही गर्ने। पहिला चाहिँ क्वेसनलाई बुझ्नु पर्यो। The piece rate is rupees 500 per unit भन्यो। पिस रेट भनेको के भन्दाखेरि एक युनिट आउटपुट गर्दा हाम्रो कम्पनीले पेमेन्ट गर्ने रकम भनेको कति रहेछ त भन्दा 500 हैन। त्यही भएर piece rate equal to rupees 500 per unit रहेछ हैन। त्यसपछि and worker 150 hours in a month, worker work है, worker work 150 hours in a month. अब वर्करले चाहिँ कति काम गरे रहेछ भन्दा 150 घण्टा काम गरे रहेछ भनेपछि total worked hour equal to कति भन्दा 150 आवर्स है। अब यसका आधारमा चाहिँ हामीले दुई तरिकाले निकाल्न सकिन्छ। एउटा चाहिँ यो वर्क आवरमा चाहिँ उसले टोटल आउटपुट कति गर्यो त्यताबाट नि जान सकियो है। अर्को चाहिँ एक युनिट बनाएको 500 रुपियाँ पाइन्छ भने हैन, 2 घन्टामा चाहिँ एक युनिट बन्छ। 2 घन्टामा चाहिँ एक युनिट बन्ने भए त्यो घन्टाको निकालेर पनि हामीले गर्न सकिन्छ। अब हामीले सबभन्दा पहिला के गरौँ भन्दाखेरि यसलाई एकदम सजिलो तरिकाले गरौँ। जस्तै उसले गरेको घन्टा काम चाहिँ 150 घन्टा हो है। अब यो 2 घन्टा काम गर्दाखेरि चाहिँ उसले 1 घन्टा काम गर्दा कति पाउँदो रहेछ पहिला त्यो निकालौँ, ठिक छ। अब हामी निकालौँ wages rate per hours निकाल्नलाई हामीले यसो गरौँ त, हेरौँ त के छ भन्दाखेरि अब यो वेजेस रेट पर आवर पहिला निकाल्नु पर्यो। त्यसको मतलब कसरी निकाल्न सकिन्छ भन्दा हेरौँ त, एक युनिट बनाउनलाई 2 घन्टा समय पाइन्छ। पिस रेटले के भने एक युनिट बनाएको 500 रुपियाँ पाइन्छ। एक युनिट बनाउनलाई 2 घन्टा, 2 घन्टा भनेको 500 रुपियाँ रहेछ भनेर बुझ्नु पर्यो। र यहाँ 2 hours equal to rupees 500 रहेछ के, किन भन्दा एक युनिट बनाउनलाई 2 घन्टा र 2 घन्टा काम गरेर एक युनिट बनेपछि उसले 500 रुपियाँ पाउँछ भनेपछि 2 घन्टा काम गरेपछि एक युनिट बन्छ र 500 रुपियाँ पाउँछ भनेपछि 1 घन्टा काम गर्दा चाहिँ उसले कति पाउँदो रहेछ, 500 divide by 2 equal to 250 rupees पाउँदो रहेछ, हो कि होइन? भनेपछि वेजेस रेट पर आवर भनेको चाहिँ कति रहेछ त भन्दा 250 रुपिस रहेछ। अब यहाँबाट हामीले टोटल वेजेस निकाल्नु पर्यो भने टोटल वेजेस चाहिँ निकालिदिउँ त, यहीँ निकालिदिउँ। Total wages equal to A hourly wages rate आयो कि आएन? 250 भनेको 1 घन्टाको हो हैन, र उसले टोटल गरेको काम पनि कति हो त 150 आवर्स हो। भनेपछि total working hour, total worked hour multiple by hourly wages rate, यो दुईटालाई मल्टिप्लाई गर्यो भने आउने भयो। भनेपछि टोटल वर्क our भनेको 150 मल्टिपल बाई 250, यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ भन्दा 37,500 हुन्छ। र त्यो वर्करले त्यो महिनामा टोटल कति कमाएको रहेछ भन्दाखेरि यो समयमा 37,500 रुपियाँ चाहिँ कमाउन सफल भएको रहेछ। अब एउटा अझै लास्ट क्वेसन हेरौँ त। लास्टमा के छ भने 2076 को सेट बी लाई मैले लिएँ। अब यहाँ इन्फर्मेसनहरू हेरौँ है त। फलोइङ इन्फर्मेसन are given. सबभन्दा पहिलो छ नर्मल वेजेस रेट भनेको 1 घन्टा काम गरेको चाहिँ normal wages rate per hour, 1 घन्टा काम गरेको चाहिँ उसले कति पाउँदो रहेछ भन्दा 200 रुपैयाँ पाउँदो रहेछ। नर्मल टाइम पर युनिट भनेको एक युनिट बनाउनलाई 30 मिनट समय लाग्दो रहेछ र टोटल आउटपुट भनेको कति छ भन्दाखेरि हाम्रो 40 युनिट छ। अब हामीले यहाँ के निकालौँ भन्दा वेजेस रेट पर युनिट निकालौँ है त। वेजेस रेट पर युनिट कसरी आउँछ भन्दा एक घण्टा काम गर्दा 200 रुपियाँ पाउँदो रहेछ, हैन। त्यसरी नै नर्मल टाइम पर युनिट एक युनिट बनाउनलाई चाहिँ उसले कति पाउँदो रहेछ? 30 मिनट पाउँदो रहेछ भने 30 मिनटमा एक युनिट बन्छ भने है एक घण्टामा चाहिँ कति युनिट बन्छ पहिला त्यो हेरौँ त। हेरौँ है, जस्तै नर्मल हामीलाई के दियो? Normal time per unit is equal to 30 minutes, मिनट्सलाई आवरमा लैजान 60 ले डिभाइड गरिदिने भनेको 0.5 आवर्स हुने भयो, हैन। 0.5 आवर्स भनेको 1 युनिट हो, हैन। एक युनिट बनाउनलाई 0.5 आवर्स लाग्छ है। त्यसो भए वेजेस रेट पर युनिट भनेको के हो त? Wages rate per unit is equal to यो टाइम कति लाग्छ एक युनिट बनाउनलाई multiple by wages rate per hour, यो दुईटालाई गुणन गर्यो भने हाम्रो के आउँछ भन्दाखेरि वेजेस रेट पर युनिट आउँछ। अब टोटल आउटपुट पनि हामीसँग छ 40 unit, wages rate per unit पनि छ भनेपछि यहाँबाट हामीले के निकाल्न सकियो? टोटल वेजेस निकाल्न सकियो। Total wages is equal to total output अथवा total production, total output multiple by यो के हो त भन्दा wages rate per unit, wages rate per युनिटलाई multiply गरिदिने, यो दुईटा गरियो भने के आउँछ त भन्दाखेरि हाम्रो यसबाट चाहिँ हाम्रो टोटल वेजेस आउने भयो। Total output 40 multiple by 100 is equal to rupees 4000 हाम्रो यसको टोटल वेजेस आयो। यसरी हामीले सजिलैसँग अकाउन्टिङ फर लेबरको 2 मार्क्स गेन गर्न सकिन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनु होला। आजको लागि यति नै। हस्त, thank you, नमस्ते।